दर्शकवृन्द नमस्कार। हाम्रो च्यानललाई हेरेर साथ दिनुहुने बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूमा हृदयदेखि नै सप्रेम नमन टक्राउन चाहन्छु। म सुधाकर प्रकाश तिमिल्सेना। त सज्जनवृन्द, आजको विशेष नयाँ ज्योतिषीय कार्यक्रममा, विशेष नयाँ एपिसोडमा विशेष गरिकन कर्कट राशि हुने महानुभावहरूका लागि 2082 साल वैशाख महिना के कस्तो रहला त, भाग्यबलले कतिको साथ देला, गरिएका कर्ममा प्रगतिका स्थितिहरू के कस्तो रहला, धनका क्षेत्रमा उन्नति हानि के कस्तो रहला, इन्भेस्ट गरिएका सेक्टरहरूबाट लाभ हानि र प्रेम भाव दाम्पत्य जीवन के कस्तो रहला, कर्मले साथ कतिको देला, भाग्यले साथ के कस्तो रहनेछ त, विशेष कर्कट राशि हुने महानुभावहरूका लागि आजको एपिसोड तयार छ सज्जनवृन्द। विशेष कर्कट राशिका महानुभावहरू हजुरहरूलाई 2082 सालको हार्दिक मंगलमय शुभकामना टक्राउँदै सुरुवात गरौँ आजको कार्यक्रमबाट। अत्यन्त फलिफाप हुने देखिन्छ कर्कट राशिका जातक जातिकालाई। रुने दिन सिद्धिए सज्जनवृन्द। जति रुनुभयो, जति कराउनु भयो, जति चिच्याउनु भयो, कसैले पनि सुनेन। जति पनि व्यक्तित्वहरूले हजुरलाई आफ्नो वशमा पारे, उनीहरूले सिर्फ हजुरबाट लाभ मात्र उठाए, हजुरलाई प्रयोग गरेर। यानि अब सावधान हुनुपर्ने दिन आएको छ कर्कट राशि हुनुपर्ने हुने महानुभावहरू, किनकि नूतन वर्ष सँगसँगै भाग्यको उदय पनि हुँदैछ। जुन शनिको पीडा, शनिको भय, शनिको त्रास जुन थियो त्यो हटिसकेको अवस्था छ। शनिको इन्ट्री अर्को राशिमा गइसकेको छ। कर्कट राशि हुने जातक जातिकाका लागि फलिफापको दिनहरूको सुरुवात हुँदैछ वैशाख महिनादेखि नै। अत्यन्त भाग्यमा उदय हुनेछ, भाग्यमा वृद्धि हुनेछ, लाभकारक स्थिति हुनेछ। यो भनिरहँदै गर्दा ओहो मेरो जिन्दगी त जस्ताको तस्तै छ गुरु भन्ने व्यक्तित्व पनि हुनुहुन्छ, तर त्यो होइन। ग्रहले शुभ चाल चलिसकेको छ, भाग्यमा सफलता, प्रेम सबै चिज दिनेछ सज्जनवृन्द। चौतर्फी रूपमा हजुरका लागि लाभ प्राप्ति हुनेछ। वैशाख महिनाको गोल्डेन राशि भने पनि हुन्छ कर्कट राशिलाई। अत्यन्त प्रगतिका स्थितिहरू देखा परेका छन्। यहाँनिर विशेष ग्रह गोचरको के कस्तो चाल छ त्यो चाललाई पनि जानौँ। उसो त लग्नमा फर्स्ट हाउसमा चन्द्रमाको युक्ति बनेको छ, साथमा मंगलको युक्ति बनेको छ। मंगलो भूमिपुत्रस्य ऋणहर्ता धनकर्ता, एकदम लाभकारक ग्रह बनेका छन्। साथमा चन्द्र देवताको पनि कृपा आशीर्वाद, कम्युनिकेसन सिस्टम जुन छ चन्द्र र मंगलको, यो उचाइमा पुगेको छ। कर्कट राशिका व्यक्तित्वहरूका लागि यो अत्यन्त खुसीको समय रहनेछ। वैशाख महिना लाभकारक रहनेछ हजुरका लागि। कैयौँ समयदेखि नबनेका काम बन्दै जानेछन्, नपत्याउँदो किसिमले, बडा अनौठो किसिमले काम सफलता प्राप्ति गर्न सक्नेछन्, काममा कामयाब हुन सक्नेछन्। कर्कट राशि हुने जातक जातिकाको दुविधा समाप्त हुँदैछ, विशेष लाभ प्राप्ति हुँदैछ। चाहे धनका क्षेत्रमा होस्, चाहे प्रेममा होस्, चाहे पारिवारिक सङ्गठनको क्षेत्रहरूमा होस्, चाहे सोसियल वर्कका सेक्टरहरूमा होस्। यहाँनिर लक्ष्मी नारायण राजयोग पनि निर्माण भएको छ, जहाँ चन्द्रदेव धनकारक ग्रह र साथमा तपाईँको चाहिँ साक्षात मङ्गलको कृपाले लक्ष्मी नारायण राजयोगको प्रताप प्राप्ति हुँदैछ। कर्कट राशि हुने महानुभावहरूका लागि निकै उन्नतिकारक रहनेछ। धनका क्षेत्रमा, व्यापार व्यवसाय, अन्य क्षेत्र, शिक्षा क्षेत्रमा गर्न नसकेको प्रगति अब प्रगतिशील बन्दैछ, गतिशील बन्दैछ। इमान इज्जत प्रतिष्ठा प्राप्ति, गुमेको इमान इज्जत प्रतिष्ठालाई पनि हजुरको लागि अत्यन्त शुभ कारक बन्दैछ। अब शत्रु नाशको स्थिति बन्दैछ। लक्ष्मी नारायण राजयोगको प्रताप एकदम विजयशील बनाउनेछ हजुरका लागि। गरिएका काम कारोबार सिद्ध बन्दै जानेछन्। यो त खुसीको कुरा हो। 12वटा राशिहरू मध्येमा कर्कट राशि हुने जातक जातिकालाई मालामाल बनाउँदैछ यो जुन विशेष गरिकन चन्द्रमा र मङ्गलको कम्युनिकेसन सकारात्मक भावले सज्जन।
साथमा हजुरहरूको बडा भयंकर लाभ हुनेवाला पनि देखिन्छ। यहाँनिर महाभयंकर सफलता प्राप्ति हुनेवाला छ। बेजोड सफलताका साथमा अगाडि बढ्न सक्नेछन् कर्कट राशि हुने महानुभावहरूका लागि। त दर्शकवृन्द, कहाँदेखि हेरेर साथ दिँदै हुनुहुन्छ, कृपया एक लाइक एक सब्सक्राइब गरेर जय लक्ष्मी नारायण कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। र साथमा विशेष गरिकन यहाँनिर थर्ड हाउसमा केतुको गोचर कति मिठास छ। थर्ड हाउसमा केतुको गोचर बन्दैछ कर्कट राशिका लागि, अत्यन्त शुभकारक लाभकारक रहेको छ। साथमा हजुरको भाग्य स्थानमा शनिको गोचर बन्दैछ। बडा किमती समय छ, महत्त्वपूर्ण अनमोल रत्नको समय छ हजुरहरूका लागि। आफ्नो लाइफमा नबनेका कार्यहरू पनि यो वैशाख महिनादेखि नै सुरुवात हुनेछ। सफलताका सिँढी हजुरका अग्रसर भएर जानेछन्। विशेष वैशाख महिनामा लाभकारक स्थिति, साथमा जब जागिर गर्ने जातक जातिकाहरूका लागि पनि पदोन्नतिको स्थिति बनेको छ। साथमा व्यापार बिजनेस चाहे जुनसुकै क्षेत्रको होस्, दुधजन्य पदार्थ या डेरी सम्बन्धीको या कृषि एग्रिकल्चर क्षेत्रमा हुनुहुन्छ या कुनै पनि सेक्टर, प्राइभेट सेक्टरमा होस् या गभर्मेन्ट सेक्टरमा होस्, हरूलाई शुभदायक स्थिति देखा पर्नेछ हजुरका लागि। सबैको प्रशंसाको पात्र बन्न सकिनेछ विशेष वैशाख महिनामा। हजुरको प्रशंसा हाय हाय गर्नेछन्। ओहो, हाय हायको स्थिति विशेष गरिकन कर्कट राशिका जातक जातिकाका लागि 2082 साल वैशाख महिना सुमधुर सम्बन्धहरूको यात्रा पनि हुनेछ। सम्बन्धमा मिठासता कायम रहनेछ। लाभालाभको स्थिति, भाग्य बल मजबुत रहनेछ, अहिलेसम्मकै मजबुत रहनेछ। कर्कट राशि हुने जातक जातिकाका लागि मान सम्मान अत्यन्त शुभदायक रहेको छ। र साथमा सम्बन्धहरू जो बिग्रेका थिए तिता सम्बन्धहरूलाई पनि गुलियो थप्ने समय रहेको छ कर्कट राशिका जातक जातिकाका लागि। र साथमा 11th हाउसमा देव गुरु बृहस्पति जो शालीन भद्र भलादमी ग्रह छन्, जसले हजुरको चौतर्फी रूपमा आय आर्जन दैनिक जीवनमा हजुरको पैसा रुपियाँ पैसाको खाली चाहिँ थोरै होस् तर हुँदैन, लाभजनक स्थिति बनिरहन्छ। चाहे व्यापार गर्ने व्यक्तित्व हुनुहुन्छ, चाहे जब जागिरमा हुनुहुन्छ, हजुरहरूका लागि अत्यन्त उत्तम समय छ। यहाँनिर तपाईँको चाहिँ 11th हाउसको देवगुरु बृहस्पतिको प्रभावले आय आर्जनमा वृद्धिको स्थिति देखा परेको छ। साथमा सन्तान सुखी आनन्द, सन्तानबाट पनि नसोचेको लाभ हजुरलाई रहनेछ। सन्तानको प्रगति, जसको सन्तानको प्लानिङ भएको छैन या तपाईँ सन्तान हुन सकेका थिएन भनेपछि हजुरका लागि शुभदायक स्थिति निर्माण भएको छ। विशेष 2082 साल वैशाख महिना मालामालको स्थिति, भाग्य बल एकदमै बन्नेछ। कुल देवताको कृपा हजुरलाई बन्दैछ सज्जन बहिनी। जब लक्ष्मी नारायण राजयोगको प्रताप हुन्छ, कुल पितृ इष्ट देवता यी तीन देवताको कृपा पनि अवश्य पनि रहन्छ। जहाँनिर लक्ष्मी नारायण प्रसन्न रहन्छन् त्यहाँनिर कुलदेवी, कुल देवता, पितृदेवता, हर देवताको हजुरलाई आशीर्वाद अवश्य पनि रहन्छ। र साथमा हजुरहरूले एउटा काम चाहिँ गर्नुहोला, सोलुसन हजुरहरूका लागि। यदि भने जस्तो भएको छैन, काममा जहिले पनि विवादै विवादको स्थिति बनिराखेको थियो अघिल्ला अघिल्ला महिनाहरूमा, या बाधाको स्थिति सिर्जना भइराखेको थियो, जे गर्दा पनि काम भइराखेको थिएन, या विदेशको काम रोकिराखेको छ, पैसा लगानी गरिसके अब के गरौँ, ओहो त्यो पैसा पनि उठ्दैन, विदेशको भिजा पनि लाग्दैन, हैरान भइसके, स्वास्थ्यमा पनि बाधा भइराखेको छ, शत्रु लागेर तनाव भइराखेको छ व्यापार व्यवसाय स्थितिमा भनेपछि हजुरले शुद्ध पवित्र रहिकन विशेष रूपमा गर्नुहोला। एक नरिवल लिनुहोला जो छ्याङ छ्याङ पानी बज्ने होस् तपाईँको चाहिँ, जुन जटा नाम गरेको नरिवल, जटा नरिवल हजुरलाई थाहा छ, पानी भरिएको जटा नरिवल लिनुहोला। त्यसमा रातो ध्वजाले वेष्टित गरेर काल भैरवको मन्दिरमा गएर हजुरले अर्पण गरिदिनु होला। हजुरको कामना सिद्ध हुनेछ, जुन इच्छा चाहना गर्नुभएको छ त्यो परिपूर्ण हुनेछ। काल भैरवलाई अर्पण गरिदिनु र भगवती चामुण्डालाई पनि एक नरिवल त्यसरी नै अर्पण गरिदिनु होला। भगवती चामुण्डा, भगवती कालीलाई अर्पण गरिदिनु होला। हजुरको विघ्न बाधा हटेर जानेछन्।
जोस जाँगरमा वृद्धि भएर जानेछ र कर्म शुभ बन्दै जानेछन्, लाभकारक बन्दै जानेछन्, शुभदायक रहनेछन् सज्जनबिन। विशेष रूपमा पोलिटिक्स क्षेत्रमा लाग्ने व्यक्तित्वहरूका लागि पनि राम्रै देखिन्छ यहाँनिर। साथमा तपाईँको चाहिँ अन्य क्षेत्रहरूमा लाग्ने जातक जातिकाका लागि पनि शुभदायक छ। कर्कट राशिलाई वैशाख महिना लाभकारक स्थिति रहेको छ। जय रहोस्।